यस्तो हो, यो चाहिँ कस्तो भने अब यहाँ हामीहरू र तपाईँहरूको अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो त। मिडिया काठमाडौँमा चाहिँ हलहरूमा मिडिया छिर्नै दिँदैन, त्यहाँ त कम्प्लेन नै गरेर होइन, अनि त्यसपछि अडियन्सहरूले नै कम्प्लेन गरेर केसै गरे हो कि होइन।
अडियन्सले कम्प्लेन गर्नुभयो।
त्यो भएर चाहिँ हामीले चाहिँ त्यस्तै ठान्यौँ, किनभने हामीले हलभित्र चाहिँ मिडिया चाहिँ अहिलेसम्म छिराएको छैन काठमाडौँमा। हामी आफै हेलो हाई गर्न जान्छौँ होइन, अनि उहाँहरूले यसो फोटोसोटो खिच्नुहुन्छ इन्ट्रेस्ट लाग्नेले, अनि कतिले मेरो चाहिँ नहालिदिनु होला नखिचिदिनु होला भन्नु, त्यो पर्सनल कुरा हो नि त। तपाईँहरूको चाहिँ मिडियामा अब मासमा जाने भएको हुनाले होइन, हामी त्यो पर्सनल कुरालाई चाहिँ त्यसरी ल्याउन दिँदैन थियो, हामीले त्यस्तै सोच्यौँ यहाँ पनि। त्यसको लागि सरी, तब हाम्रो मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ।
त्योभन्दा पनि I think यहाँ चाहिँ अब त्यसरी कम्युनिकेट भएको रहेन रहेछ। हाम्रो विकास बोर्डबाट पनि यसरी अनाउन्स गरिसक्नु भएको छ उहाँहरूले, हलभित्र चाहिँ पत्रकारहरू या क्यामेरा लिएर पब्लिकली जान पाउँदैन, किनकि कतिजना उहाँहरू प्राइभेसीको लागि पनि आउनु भएको हुन्छ नि सिनेमा हेर्नलाई। सिनेमा हेर्न त खासमा प्राइभेट पनि हो एउटा। अनि बिचमा तपाईँले रजतपट पनि कतिको हेर्नुभयो, त्यहाँ पनि न्युजहरू धेरै आइसकेपछि विकास बोर्डबाट नै चिठी काटेर चाहिँ अबदेखि पत्रकारहरू हलभित्र नलाने भनेर उहाँहरूले कम्प्लेनै गर्नुभयो। एक दुईजना अडियन्सहरूले कम्प्लेन गरिसकेपछि हामी पनि खिच्छौँ, तर उहाँहरू कतिजना जस्तै हामी पश्चिमतिर जाँदाखेरि पनि धेरै अडियन्सले हाम्रो नराखिदिनु भनेर भन्नुभयो। अब सबैजना पत्रकारलाई त उहाँहरूले कन्भे गर्न सक्नुहुँदैन नि त, हाम्रो नराखिदिनु भनेर भोलि भिडियो आइसकेको हुन्छ। सो यही कुरा नै हो।